हेलो एभ्रिवान, के छ खबर सबैजनाको? हामीहरूको आज नयाँ भ्लगमा फेरि पनि सबैजनालाई welcome छ। मौसम अहिले मस्त क्लियर भएको छ। आज बिहानदेखि मजाले पानी परिरहेको थियो, अहिले चाहिँ अलिकति क्लियर भएको छ। एकदम मजाको मौसम छ। घाम पनि लागिरहेको छ तर शीतल पनि भइरहेको छ एट the same time चाहिँ होइन। आजको हामीहरूको भ्लग चाहिँ डायलग अफ the डेबाट सुरु हुँदैछ। हामीहरूको डायलग अफ the day चाहिँ हामीहरूको आज आफ्नो होइन, हामीहरूको कमेन्ट सेक्सनमा आएको थियो एउटा लिङ्क, हामीहरू त्योबाट हामी डायलग अफ the day बनाउँदैछौँ। आज डायलग अफ the day चाहिँ हामीहरूको माग्ने बुढाको छ। माग्ने बुढा नेपालमा सबैजनाले चिन्नु भएकै होला, माग्ने बुढा को हो भनेर। माग्ने बुढाको फिल्मको डायलग छ। अब म त्यो फिल्मको डायलग गर्न जाँदैछु। फर्स्टमा हामीहरूको के भन्छ के अरे भ्लग चाहिँ हामीहरूको आज डायलग अफ the डेबाट सुरु हुँदैछ। ल हेर्नुहोस् डायलग अफ the day.
सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस आउँदैन र मात्रै हो। एउटा डिक्सनरी किनेर बाटङटङ दिने हो कि क्या हो?
सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस आउँदैन र मात्र पो हो। एउटा डिक्सनरी किनेर भट्याङट्याङ दिने पो हो कि क्या हो?
आज माग्ने बुढाको हामीहरू डायलग अफ the day पनि कम्प्लिट भइसक्यो। कस्तो लाग्यो डायलग अफ the day comment गरिदिनु होला। र म यो ओरिजिनल पनि साइडमा लगाउँछु सुरुमा, अनि त्यसपछि मेरो लगाउँछु। कुन राम्रो लाग्यो त्यो पनि भनिदिनु होला। अनि यति हजुरहरूसँग कुनै पनि डायलग अफ the day छ, कुनै पनि डायलग छ, नेपाली डायलग मेनली म फोकस गरेर चाहिँ नेपाली डायलगमा अरूभन्दा पनि, त्यही भएर नेपाली डायलग कुनै पनि थाहा पाउनुभयो, कुनै पनि हजुरलाई राम्रो लाग्छ भने चाहिँ मेरो कमेन्ट सेक्सनमा छोडिदिनु होला। म अर्को भिडियोमा त्यो गराउने छु। र हाम्रो डायलग अफ the day आज यहीँ सकिन्छ। र अब हामीहरूको बचेको भ्लग हेर्नुहोस्। यसपछि हामीहरूको छ, अब हामीहरूको घरमा बेलौतीहरू फलेको छ, त्यो बेलौतीहरू टिपेको छ, यताउता छ, त्यो हेर्नुहोला र इन्जोय गर्नुहोस् हाम्रो भ्लगहरू। र हामीहरूलाई हजुरहरूको रेस्पोन्स पनि दिनुहोस् कि कस्तो लागिरहेछ हजुरहरूलाई हाम्रो भिडियो, राम्रो लागेछ लागेको छैन। मलाई केही पनि आइडिया छैन, किनभने कमेन्टहरू एकदमै थोरै आउँछ, मलाई थाहा हुँदैन, अनि मैले आफूलाई सुधार गर्न पनि पाउँदैन कि मैले के चेन्ज गर्ने त मैले त्यो पनि गर्न पाउँदैन। त्यही भएर चाहिँ प्लिज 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 कमेन्ट गरिदिनु होला। अलिकता सानो रेस्पोन्स जस्तो भयो भने एक सेकेन्ड लाग्छ कमेन्ट गर्न, कमेन्ट गरिदिनु होला। अनि मलाई पनि थाहा हुन्छ, हजुरहरूले पनि बेटर कन्टेन्ट पाउनुहुन्छ, अनि मैले पनि बेटर भिडियो गराउनु ट्राई गर्छु। अब यति भन्दै हामीहरूको अरू बचेको भ्लग चाहिँ हेर्नु है त। ल हेर गाइस, यो चरा हाम्रो घरको बेलौती खान आएको, हाम्रो घरको बेलौती खान आएको। हेर त चरा क्या दामी छ है। म हल्लिने यहाँदेखि त गुडीको ओ तेरिका सेट। This is बेलौतीको बुट्टा। यो पुरै झुकिसक्यो, पुरै बेलौती फल्या भएर हेर्नु न कति धेरै बेलौती छ। ए यहाँ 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 पुरै माथि माथिसम्म पुरै बेलौती छ होइन, पुरै झुकिसक्यो क्या। यहाँ पुरा हाम्रो हिँड्ने पाथमा पुरै यसरी तल झुकेर हिँड्नुपर्छ। ए पुरै कसरी पुरा यो पुरै झुकिसक्यो बेलौतीको बुट्टा। यहाँ पुरा भित्र बेलौती नै बेलौती छ होइन। अब यो बेलौती सब टिप्ने हो आज, जतिवटा पनि पाकेको छ नि सबै टिप्ने हो क्या। यो ब्याग देखेछ, यो पुरै ठुलो ब्याग छ कि होइन, यो ब्याग पुरा टन्न बेलौती भर्ने हो क्या। मम्मीले यो सबै बेलौती जति पनि पाकेको सबै टिप भनेर भन्नुभएको छ कि मलाई। बेलौतीको बुट्टामा चढ्छु म यसरी यहाँ, अनि सबै जति सक्छु सबै टिप्छु, सकेसम्म यो झोला पुरै भर्छु। मच्छरले टोक्यो बाबै, मच्छरले पनि टोकिरह, केही छैन, तर यो झोला सब भर्ने हो आज। अब बेलौतीको बुट्टामा चढ्ने हो म, चढ्नु पऱ्यो, चिप्लिमलाई चप्पल खोलेर चढ्छु होइन। एक हातले चढ्न त अप्ठ्यारो हुन्छ, माथि चढ्नु पऱ्यो अनि त्यहाँदेखि त। हा हा हा, बेलौतीको बुट्टामा चढेको आइज म त बाँदर भइसकेँ आजको लागि। यसलाई कता ढाक्नु पऱ्यो है, कहाँ टङ्गाउने होला, यसलाई टङ्गाएर पुरै भर्नु पऱ्यो त। टङ्गाउने ठाउँ देख्दैन त म त यार, टङ्गाउने ठाउँ खोजिरहेको छु। एकछिन बेलौतीको बुट्टामा चढेँ होइन म, यहाँ टङ्गाएको छु झोला, त्यो झोला पुरै भर्ने हो। हेर्नु न पुरै बेलौती, या बेलौती नै बेलौती छ। वा झ्याप्प छुने बित्तिकै झर्छ। वा, कतिवटा टिप्छु होला आज मैले, टन्नै टिप्ने हो, यो पुरै झोला भर्ने हो क्या है। यहाँ टन्नै छन् बेलौती पाकेका, कति धेरै हो कति धेरै। खाने भएपछि मलाई सम्पर्क गरौँ है, अनि म डेलिभरी गरिदिउँला जता जता सकिन्छ, ठिक छ। अथवा यति खान मन छ भने चाहिँ हाम्रो घर आउँदा पनि हुन्छ, मजाले घर आउँदा हुन्छ।
मलाई चिनाएछ भनेपछि आउँदा हुन्छ घरमा, यसो भेट्न पनि भइहाल्छ अनि बेलौती खान पनि भइहाल्छ है। अब बेलौती त टिप्नु पर्यो, अब यहाँ रुखमा चढ्नुपर्छ नि त, मलाई यताउता ठाउँमा चढ्नुपर्छ, त्यही भएर अप्ठ्यारो हुन्छ मलाई, बुझ्यौ? त्यही एउटा हातले टिप्नु अप्ठ्यारो हुन्छ। सो अब म बेलौती टिप्छु, यो पुरै झोला भर्छु अनि म देखाउँछु कति टिपेँ मैले बेलौती भनेर देखाउँछु है त। गाइजहरू टिपेँ पुरा टन्न, यत्रो भयो बेलौती मेरो त। आइया पुरै भिजेँ म त, हेर पुरै भिजिसकेँ, पुरै बेलौती बुट्टामा चढेको, पानी पनि परेको छ नि त, पुरै भिजेँ, तलदेखि माथिसम्म पुरै भिजिसकेँ म। यो यत्रो टन्ने बाबा कति किलो होला यो, यो पुरा टिपेँ अहिले, अझै छ जति पनि छ अझै बेलौती, जसलाई खाना मन छ आउँदा हुन्छ है, बुट्टामा चढेर मस्त टिप्दा हुन्छ। अनि अब यो बेलौती खानुपर्छ बाबा बा। यो मैले बेलौती टिपेको मस्त घरको बेलौती, बहुत मिठो छ। यो हुन्छ नि घरमा खाने बानी परेपछि क्या, के भन्छ अरे, जस्तै बुट्टाबाट खाने बानी परिसकेपछि घरमा आउँदैन, बुट्टाबाट खाने बानी परिसकेपछि चाहिँ त्यो बाहिरबाट किनेर खान चाहिँ मन लाग्दो रहेछ क्या। अच्छा बेलौती जबदेखि घरमा फल्न थाले बाहिर किनेर खाने बानी छैन, मन पनि लाग्दैन, मिठो पनि लाग्दैन। अनि घरमा आँपसापहरू फल्छ, त्यो पनि बाहिर किनेर खान मन लाग्दैन र मिठो पनि लाग्दैन। बुट्टामा खानु बेस्ट, तर बुट्टामा खाइसकेपछि जब बुट्टामा फल्दैन, अरू बेला जस्तो बाहिर खान मन लाग्छ त्यति बेला त मिठै लाग्दैन भने क्या, बुट्टाकै खान मन लाग्छ भने मलाई चाहिँ है पर्सनली। अच्छा हजुरहरूलाई कस्तो लाग्छ त? ए मैले बेलौती टिपेको घरको, कसैलाई पनि बेलौती खान मन छ भने चाहिँ कन्ट्याक्ट गरौँ है, के भने चाहिँ घरमा आउँदा हुन्छ। मेरो घर देख्नु भयो होला मेरो भ्लगहरू हेरी हेरी, देख्नु भएको छैन भने मेसेज गर्नु, आउनु, टिपौँला, खाम्ला, रमाइलो गरौँला। ओके, अब भोलि अर्को भ्लगमा भेटौँला। See you. त्यति बेलासम्म बेलौती खाँदै गर्छु म। अर्को भ्लगमा भेटौँला। Bye bye, see you.